जसले जे जे बेठिक गरेका छन् त्यसलाई मुद्दा दायर हुन्छ।
तत्त अनुसारको मुद्दा दायर हुन्छ।
जस्तो दायर हुन्छ। जस्तो रविजी आफू गृहमन्त्री छौन्जेल उहाँलाई मुद्दा दायर भएन, कसलाई भयो? खुमबहादुर खड्कालाई भयो। कसलाई भयो? ललिता निवासमा भयो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो भयो।
बालकृष्ण खाँडलाई भयो।
अब उहाँ गृहमन्त्री खुसिनु भयो, अब अहिले कसलाई भयो? उहाँलाई भयो। यो गलत प्रक्रिया हो। त्यो गृहमन्त्री हाम्रो के अरे रविजी हुँदा नै सहकारी छानबिन गराइदिएको भए, इन्भेस्टिगेसन गराइदिए भए रविजी कायदा मान्छे भन्नुहुन्थ्यो होला। आफू भएपछि त गराउनु हुँदो रहेछ नि त।
पर्खनुहोस्,
के के गर्नुभयो त्यो बेला तपाईँले फेरि रिकल गर्नुहोस्, सम्झना पुनर्सम्झना गर्नुहोस्। प्रहरी महानिरीक्षकले रविजी निर्दोष हुनुहुन्छ भन्यो सदनमा गएर भने हो होइन?
समितिमा भन्यो।
हो। अनि दोस्रो, प्रचण्ड प्रधानमन्त्रीले मैले प्राप्त गरेका नेपालका सबै चाहिँ नि इन्भेस्टिगेटरहरूको सूचना अनुसार रविजी निर्दोष छन्, रोस्टमबाट बोल्नुभयो संसदको हो।
हो,
अनि तेस्रो, महान्यायाधिवक्ताले चिठी लेखेर बडो नाक फुलाउँदै ड्याममा रविजीलाई यो नेपाल देशभरि काहीँ पनि कुनै मुद्दा मामिला छैन र पर्दैन अथवा प्रमाण छैन भनेर लेखेर दिनुभयो।
मुद्दा परेको छैन।
अहिलेसम्म त्यस्तो कहिले लेखेको छ काहीँ कुनै महान्यायाधिवक्ताले? अनि अहिले मुद्दा लाग्यो त फेरि अहिले त यही महान्यायाधिवक्ताले मुद्दा भोलि चाहिँ बहस गर्दै हुनुहुन्छ त उहाँको सरकारी वकिलहरूले।
त्यसो भए सर तपाईँ
मैले यसलाई के क्लियर गर्न खोजेको भने मुद्दा कसलाई लाग्छ कसलाई लाग्दैन थाहा हुँदैन। हाम्रा नेपालका चाहिँ कुनै पनि इन्स्टिट्युसनहरू, कुनै पनि निकायहरू स्वतन्त्र छैनन्। अरू देशमा तपाईँले बहालवाला मन्त्रीलाई करप्सन मुद्दा लगाएर देख्नु भएको छ नि, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाएर देख्नु भएको छ नि। हाम्रो यहाँ पनि संविधान बनाउँदा बहालवाला प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा दायर गर्न सक्ने छ भनेर अख्तियार बनाए बहालवालालाई। यो अख्तियारलाई कसैले पनि कारवाही गर्न सक्दैन, गर्न पर्यो भनेदेखि संसदको 2/3 बहुमतले महाभियोग लगाएर मात्रै गर्न सक्छ भनेर उसलाई पावर दिएको। ल अहिलेको प्रधानमन्त्रीलाई अख्तियारले कारवाही गर्यो अरे, एकछिन कल्पना गरे, कारवाही गर्यो भने अख्तियारको प्रमुखलाई के पनि गर्न सक्दैन। किन? महाभियोग लाउनुपर्छ, 2/3 पुर्याउनुपर्छ
दुई तिहाई पुग्दैन।
भने त्यत्रो पावर बनाए। सबै संविधान त त्यस्तो राम्रो रहेछ नि,
तर यति हुँदा हुँदै जसरी अहिले विषयहरू आए र तपाईँले भन्नुभयो कि गिरिबन्धुको कुरा उठ्दै गर्दाखेरि तात्कालीन नेकपा माओवादी पनि त्यसमा मुसिएको, माओवादीले फेरि एमालेलाई दोष लगाउँदै हिँडेको यो परिवेश र अहिले फेरि सत्ता पक्ष जेसुकै भन्नुहोस् बाहिर चर्चामा आएको सेरा दरबारको कुरा छ हैन। तपाईँको नेतृत्वले भन्नुभयो कि अहिलेको परिस्थिति जटिल र पेचिलो छ, केही छ भने म सरकारलाई धन्यवाद दिन्छु, म सरकारलाई सहयोग गर्छु। सुशासनका कुरा गर्दै हिँड्ने व्यक्तिले यो विषय आइसकेपछि यो खालको डिफेन्ड गरेर हिँड्नुपर्ने स्थिति आयो भनेपछि त तपाईँहरू नेपालका राजनीतिक दल र त्यसको नेतृत्व भनेको चाहिँ व्यथिति र सुशासनप्रति प्रतिबद्ध छैनन् भनेर भन्दाखेरि हामीलाई उपयुक्त हुन्छ कि हुँदैन आम जनतालाई?
हुँदैन।
किन?
बुझ्नु पर्यो नि। सेरा दरबारको कुरा पनि मैले मोही हदबन्दी जग्गा हदबन्दीसँग जोडेँ नि, त्यहाँ कहाँ माओवादी जोडिया छ? तपाईँले भन्नुहुन्छ त अहिले न्युज आउँछ के भन्दाखेरि 2064 सालमा प्रधानमन्त्री हुँदाखेरि त्यो मान्छे अहिले जसको नाउँमा जग्गा छ त्यो चाहिँ स्वकीय सचिव थियो,
सचिव के श्रेष्ठ होइन?
बीके श्रेष्ठ, के बीके श्रेष्ठ भन्ने। ऊ आफैले के भनिराखेको छ, म माओवादीमा छैन। कहिलेदेखि भन्दा 10 वर्षभन्दा बढी भइसक्यो। हाम्रो माओवादी पार्टीको कुनै पनि सङ्गठनमा बीके श्रेष्ठ अहिले छैन, कुनै पनि तह 10 वर्षदेखि
अहिले पो छैनन् र 10 वर्षदेखि छैनन्, त्यो बेलामै सकाए त।
होइन, त्यो बेला सके होइन, तपाईँले भर्खर भर्खर गरिरहेछन् त्यो। यो त उसको नाउँमा आएको त 1-1.5 वर्ष मात्रै भयो हो कि। यो त महाराजको सन्तानले अर्को कसलाई बेचे कसलाई बेचे, यो जम्मै इन डिटेल मलाई पनि थाहा छैन। र त्यसै भएर प्रचण्डले भनिदिनु भयो यो जग्गा छिटोभन्दा छिटो नेपाल सरकारको नाउँमा ल्याइदेऊ, ल्यायो भने म धन्यवाद दिन्छु र प्रशंसा गर्छु र सहयोग गर्छु भने। त अहिलेको प्रधानमन्त्रीज्यूले नि अब एउटा कुरा भन्नु बाध्य हुनुहुन्छ जस्तो लाग्छ मलाई। गिरिबन्धु टी स्टेटको जग्गा काहीँ पनि बिक्री हुँदैन, सट्टापट्टा पनि हुँदैन, स्थानान्तरण पनि हुँदैन। यो चाहिँ नेपाल सरकारले हदबन्दीभन्दा बढ्ता जग्गा भएको र उद्योग नचलेको हुनाले त्यो जग्गा नेपाल सरकारको हुन्छ भनेर भाषण गरिदिनु हो भने त ताली बजाएर त्यो टी स्टेटको कुरा सिद्धिगयो नि। सेराको कुरा कसरी सिद्धियो? सरकार तिम्रो हातमा सत्ता छ, तिमी सेराको त्यो जमिन जति छ नेपाल सरकारको नाउँमा ल्याइहाल, ल्यायो भने म तिमीलाई धन्यवाद दिन्छु, प्रशंसा गर्छु, सहयोग गर्छु, मैले गर्नुपर्ने केही छ भने।
धन्यवाद दिन।
त्यो भन्ने मान्छे प्रचण्ड कस्तो इमान्दार हुनुहुन्न रहेछ, कति चाहिँ नि निष्कलङ्क हुनुहुन्न रहेछ भनेर व्याख्या त गर्यो।
त्यसो भए माओवादीको नाम जोडेर जसरी अहिले आएको छ सञ्चार माध्यममा, जसरी विषयहरू उठेका छन्, यसलाई कसरी बुझौँ?
त्यो चाहिँ यताबाट गर्न सकिन्छ कि भनेर सरकारका केही मान्छेले कोसिस गरे, किनभने त्यो विकेश एकताका चाहिँ माओवादी थियो।
थियो स्वकीय सचिव पनि भएकै मान्छे हो।
मैले पनि मैले चिनेकै मान्छे हो, मैले जनयुद्धकालमै चिनेको, जनयुद्धकालमै पनि एउटा जिल्ला जिल्लाको चाहिँ इन्चार्ज भएर हिँड्ने मान्छे हुन् होइन, मैले चिनेकै छ। तर अब उनीले पार्टी छोडे, अब बादलले जे जे गर्यो जम्मै माओवादीले गरे हुन्छ अब होइन, टोपबहादुरजीले जे जे गरे माओवादीले गरे हुन्छ अब, त्यस्तै वैद्यजीले के के गर्नुभयो माओवादीले गरे हुन्छ अब। त्यसकारण प्रचण्डको पार्टीले गरे हुनु पर्यो, प्रचण्डको सरकारले गरेको हुनु, त्यस्तो केही देखाउन सक्दैन। कहीँ देखाउन नसकेपछि एउटा फेला पऱ्यो भनेर ओरेका प्याट्टै त्यो चाहिँ नि पानीको फोका जस्तो फुट्यो। बर्खामा पानी परेको बेला पानीको फोका आउँछ नि,
किन तपाईँले त्यो भन्दै गर्दा फुटेको छ र? इन्भेस्टिगेसन हुन्छ, गृहमन्त्री त बोल्नु भएको छ त, कारवाही गरिन्छ, छोडिन्न।
केही छैन भने इन्भेस्टिगेसन हो राम्रो, हामी पनि सहमत, कारवाही गर्नै पर्छ हाम्रो कुरा। कसलाई नछोड्ने हो, नछोड्नुहोस्, खबरदार, फेरि त्यसको केही यसो उसो गरेर छोड्नु होला नि, गिरिबन्धुको जस्तो गर्नु होला नि, ललिता निवास जस्तो गर्नु होला नि, ललिता निवासको जग्गा खानेहरूलाई छोडे जसरी छोड्नु होला नि, जग्गा फिर्ता देशी भइगयो नि भन्नु होला नि। हाम्रो कुरा छ जग्गा फिर्ता देशी मुद्दा चलेन होइन ललिता निवासको को कोलाई तपाईँलाई थाहा छ नि मलाई भन्दा, जग्गा फिर्ता दिई त्यस कारण मुद्दा परेन भन्ने भयो।
पेसाले त तपाईँ विद्वान अधिवक्ता हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ नि।
त्यसो भए हुनाले त यी सबै कुरा मेरै मुखबाट मलाई नै छुच्चो किन बनाउनु पर्यो र? आम मिडियामा आम जनतामा थाहा भएको कुरा। त्यसकारण मैले के भन्न खोजेँ भने अहिले सुशासनको केही काम हुन्छ भने प्रचण्डबाट हुन्छ, हुँदैन भने हुँदैन, अरूबाट होला जस्तो लागेन। अब मलाई लागेको कुरो भन्दिनँ हो, आफूलाई लागेको कुरो भन्दिनँ हो।
तपाईँले यो भन्दै गर्दाखेरि सुशासनमा यो सरकार कमजोर भयो, तपाईँको पार्टीले पनि भन्यो कि आफ्नोलाई जोगाउने र विरोधीहरू खोजी खोजी कारवाही गर्ने काम भयो, यसमा त कुरो मिल्यो।
अनि यसमा त मैले भने त यो जम्मैले गरेको कुरा हो त। हिजो रवि गृहमन्त्री हुँदा रविलाई मुद्दा लाएर कतिखेर भन्नु, आफ्नो मान्छे जोगा आयो नि त्यो, अर्कोलाई मुद्दा लायो, को कोलाई लायो थाहा पाउनुभयो नि, खानलाई लायो, टोबालाई लायो। तर ती त आफ्नो के अरे पार्टनर गठबन्धनमा थिए त पार्टी।
त्यसो भए रविको केसमा म ठ्याक्कै तपाईँलाई प्रश्न सोधेँ, रविको केसमा सहकारी विशेष छानबिन समितिले जुन प्रतिवेदन सरकारलाई बुझायो र त्यो कार्यान्वयनको पक्षमा रवि हिरासतमा छन्, अहिले थुनछेक बहस जारी छ,
तपाईँले गलत भन्नुभयो, यही कुराले मान्छेलाई असर पर्यो क्या।
के हो?
संसदीय छानबिन समितिको प्रतिवेदनले ऊ हिरासतमा भएको होइन,
कारवाही गर भनेर सिफारिस गरेको होइन,
उसले सिफारिस गर्दैमा कारबाही गर्नुपर्छ भन्ने होइन।
के हो त त्यसो भए?
देशभरिमा सहकारी मुद्दा कति चलेको छ थाहा छ तपाईँलाई?
थाहा छ,
अनि त्यो सबै सहकारीलाई संसदीय समितिले कारवाही गर्नु भनेर सिफारिस गरे छैन नि।
तर रविलाई त कारवाही गर्नु भनेको छ त, गोर्खा मिडिया नेटवर्क भनेर त जोडिएको छ नि त।
अनि सिफारिस सुन्नु न सुन्नु, सिफारिस नगरे पनि कारवाही हुँदो रहेछ नि। त्यो सिफारिस त वाहियात हो, पैसा खानको निम्ति, मोज गर्नको निम्ति चाहिँ नि मोज गरेर राज्यको सम्पत्ति दोहन गर्नको निम्ति बनाएको सिफारिस समिति हो त्यो। त्यसले सिफारिस नगर्दा मुद्दा चल्दो रहन्छ त भने।
सिफारिस गरेपछि पर्खनुहोस् न, त्यसो भए
त्यो उसलाई त मुद्दै उसले सिफारिसै नगरिकन उसलाई त्यो के लामा रे तामाङ, त्यो नागरिक चाहिँ नि सिभिल चाहिँ नि सहकारीको के नाम, पहिला म सांसद पनि थिएँ नि, इच्छाराज तामाङ, इच्छाराज तामाङलाई पनि के अरे संसदीय समितिले कारवाही गर्नु भनेर लेखेपछि कारवाही आयो त।
चितवनको इच्छाराज तामाङ।
त्यसको सिफारिसको आवश्यकता पनि छैन, महत्त्व पनि छैन। अहिले उनी थुना परेको के कारणले भन्दाखेरि सरकार नयाँ आयो, त्यो सरकारले इन्भेस्टिगेसन गर्न पुलिसलाई भन्यो, पुलिसले इन्भेस्टिगेसन गर्दा के के प्रमाण भेट्यो, त्यही प्रमाणको आधारमा उनलाई थुनामा राख्यो र अदालतमा मुद्दा लाँदैछ। भन्नु पर्यो यसरी। त्यो संसदीय समिति भन्ने त बिर्सिनु पर्यो। त्यो सम्झिनु भयो कि रविलाई माया गरे प्रतिवेदन थियो, रविको अपराध लुकाएको प्रतिवेदन
ए सर, संसदीय त्यो जसले प्रतिवेदन तयार गर्यो नि त्यसको सभापतिले हामीले प्रतिवेदन दिइसकेपछि रवि कारबाहीमा परे।
होइन।
त्यसमा त्यो सिक्वेन्स मात्रै हो त, संयोग मात्रै हो त।
सरकार फेरिएको कारणले, गृहमन्त्री ऊ नभएको कारणले, अर्कै गृहमन्त्री आएको, सरकार अर्कै आएको कारणले कानुन बमोजिमका अनुसन्धान अधिकारीहरूले, अनुसन्धान निकायले अनुसन्धान गरेर थुनामा परे, उनीहरूको कारणले त छुट्नेवाला छ। अब यदि रवि छुट्यो भने संसदीय समितिको प्रतिवेदनको कारणले छुट्छ। अदालतको आदेशमै त्यही लेखेको हुन्छ, हेर्नुहोस् न। किनभने त्यो संसदीय समितिको प्रतिवेदन त रविले सहकारी ठगी गरेको कुनै प्रमाण भेटिएन भन्छ
अब त्यसो भए सहकारी रकमको अपचलन गरेको मुद्दामा उनी लगायतका तत्त व्यक्तिहरूलाई जुन मुद्दा अहिले चलेको छ सहकारी ठगी भनेर, हैन, विषय एउटा छ, त्यहाँ सम्पत्ति शुद्धिकरण जोडियो, त्यहाँ सङ्गठित अपराध जोडियो, यो न्यायोचित हो र भनेर बाहिर चर्चा गर्छन् कि।
हो। इच्छाराजको मुद्दा जस्तै अनि समथिङ के सुधीर बस्नेतको मुद्दा जस्तै यिनीहरूको पनि सहकारी मुद्दा हो। जस्तै उनीहरूले मैले लगानी गरे हो डुब्यो भनेर बयान दिएको भए, मैले सहकारीबाट पैसा लिएको हो भन्ने बयान दिएको भए सम्पत्ति शुद्धिकरण मुद्दा लाग्दैन थियो, सङ्गठित अपराध लाग्दैन थियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाग्नुपर्ने मेरो विचारमा कारण के पर्यो भने गोर्खा मिडियामा पैसा आयो हो, कति आयो? थुप्रो आयो, करोडौँ करोड अरब आएको, कतिवटाबाट आएको?
5-6वटा।
10-8वटाबाट आएको। त्यो कहाँबाट आएको त्यो चाहिँ थाहा छैन। कसले ल्याएको? जीवीले ल्याएको। जीवी खै मैले भगाएको। किन गृहमन्त्री हुँदा 18 महिनामा त पक्रिनु पर्थ्यो नि त। 18 महिनासम्म गृहमन्त्री हुँदा के हेरेर बस्या? जीवीलाई किन नपक्रे? अनि जीवीले ल्याएको पैसा तपाईँले देखाइन रे, देखाए। पैसा के गर्नुभयो? मैले तलब खाएँ। अर्को के गर्नुभयो? श्रीमतीको खातामा पठाइदिएँ। अर्को के गर्नुभयो? अर्को खातामा पठाइदिएँ। अनि यत्रो पैसा आउँदा तपाईँलाई मतलबै नहुने भने मलाई के मतलब? पैसा आयो खर्च गरिदिएँ। मैले चाहिँ नि सहकारीमा गएर सही गरेको छ भने छैन, सही मिल्छ भने मिल्दैन, त्यस होइन।
सहकारीको सञ्चालक हो? होइन।
अब यही भनेका कारणले ठगी मुद्दा अनि सम्पत्ति शुद्धिकरण मुद्दा र सङ्गठित अपराध मुद्दा लाग्ने भयो। कारण एक वा दुई, तीन वा तीनभन्दा बढी मानिस मिलेर कसैको सार्वजनिक वा निजी सम्पत्ति ठगी गरी खाने उद्देश्यले योजना बनाएर काम गर्यो भने त्यो सङ्गठित अपराध हुन्छ।
तर यो तपाईँले यो भन्दै गर्दाखेरि जुन मुद्दा पर्यो प्रहरीमा, सहकारी ठगीको, मेरो पैसा ठग्यो रविले भनेर त रविलाई लगाउने हो कि सञ्चालकलाई लगाउने हो? मेरो पैसा ल्याऊ भनेर सञ्चालक विरुद्ध मुद्दा हुन्छ कि त्यो सञ्चालकले ल्याएको पैसा बाँडेको मान्छेलाई मुद्दा लाग्छ भने?
त्यही भने तपाईँले त्यही भएर त सङ्गठित लाग्यो त।
ए, त्यही भएर सङ्गठित लागेको।
किनभने पैसा ल्याउने अथवा पैसा दिने एक थरी सञ्चालक, तिनीहरूलाई नि मुद्दा छ, तिनीहरूलाई नि मुद्दा छ।
सहकारी सञ्चालक।
सहकारी सञ्चालक र गोर्खा मिडिया सञ्चालक मिलेर नेपाली जनताले राखेको पैसा धितो नराखी, धितो पनि छैन, धितो पनि नराखी गोर्खा मिडिया सदस्य नै नभएको मिडियाले सहकारीको सदस्यता नलिई ऋण लिन पाइँदैन। त्यस्तो मिडियाले कुनै कागज समेत नगरी रकम लिएको र त्यो रकम तिरेको पनि अलिअलि रविले तिरे, थाहा छैन भने त उतातिर के पनि थाहा छैन भने उता त्यहाँ पैसा तिरिरहेको छ आफैले चेक काटेर। त्यो चेक कसरी किन काट्यौ त भने त्यो चाहिँ मैले चेकमा सही गरेर, खाली चेकमा सही गरेर राखेको थिएँ, अरूले भरेर पठाइदिएछन्। अब कति पत्याउनुहुन्छ तपाईँ? सङ्गठित भने कसैले सम्पत्ति बोक्छन्, झोलाभरि पैसा बोकेर हिँड्ने एउटा हुन्छ, उहाँ गएर ब्याङ्कबाट झिकेर ल्याउने एउटा हुन्छ, ल्याएपछि खाता राख्ने एउटा हुन्छ, त्यो सबै योजना बनाउने एउटा हुन्छ, अनि त्यो सबै परिपञ्च मिलाएर वितरण गर्ने अर्को हुन्छ, कति कति खाने भनेर खाने अरू हुन्छन्। त्यसो भएर त सङ्गठित भएको त। इच्छाराज तामाङलाई ठगी मात्रै लाग्यो, किन उसको यस्तो थिएन। सुधीर बस्नेतलाई ठगी मात्रै लाग्यो, किन उसको यस्तो थिएन। यहाँ त के हो भन्दा मैले सही गरेको छैन भन्ने उल्टो, अब तपाईँले मलाई यहाँ सही गर्नुहोस् त भन्नुभयो, मैले सही गरिदिएँ, सधैँ गर्ने सहीभन्दा फरक गरिदिएँ, तपाईँलाई थाहा हुन्छ मैले सही गरेको तपाईँ आँखाले देखिहाल्नु भयो नि।
त्यस्तो पनि हुन्छ र सर?
गोरे रहेछ त यही, त्यसो भएर त बहादुर मान्छे भएर रहेछन् भने नि
ए फोरेन्सिक ल्याबले चाहिँ प्रमाण रविको साइन होइन रहेछ भनेर जुन चर्चा छ त्यो भनेको चाहिँ अलिकता छड्के गरेर आफैले पड्काइदिने, नमिल्दो साइन गरेको भन्ने त्यस्तो पनि हुन्छ र सर?
आफैले मड्काइदिने। अपराध भने नेपालमा बस्नेले धेरै अपराध गर्न थोरै जान्दछन्। तपाईँले संसारका ठुला ठुला अपराधीहरूको इतिहास पढ्न के अरे त्यो
होइन, मैले हेरेको छु, मैले त्यही भएर यहीँनिर तपाईँको पार्टीले भनेको छ रविप्रति सरकार पूर्वाग्रही भयो, तर तपाईँ भन्दै हुनुहुन्छ यो हो भनेर भन्दै हुनुहुन्छ,
हो। अब के होइन, अब मेरो पार्टीसँग नेता के केले त भने क्यारे होइन, अनि सुन्नु, आधिकारिक पार्टीले यति भने हो कि चाहिँ नि त्यो फलानु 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 को को छन् नि अरू सहकारी ठग, त्यो प्रतिवेदनमा नाम आएको अरू अरू ठग, तिनीहरूलाई कारवाही किन नगरे, रविलाई मात्र किन गरे भन्ने हाम्रो पार्टीको कन्सर्न त्यति हो।
तपाईँकै नेतृत्वले भन्नुभयो।
हाम्रो पार्टीको चासो रविलाई गर्यौ कारवाही हो, अरूलाई किन नगरे नि
आफ्नालाई जोगाउने, विरोधीहरू चाहिँ खोजी खोजी कारवाही गर्ने।
गायक गर्ने भने चाहिँ त्यो हो। अब त्यसमा हाम्रो पार्टीको कुरो मिलेन, भनाइ मिलेन।
किन?
हाम्रो पार्टीले भन्नु के भन्यो भने, हाम्रो पार्टीले भन्न नजाने भनौँ कि अथवा भन्न तपाईँहरूले
तपाईँ जस्ता होनार संविधान लेख्ने, कानुन लेख्ने मान्छे यहीँ हुनुहुन्छ, म कुराकानी गरिरहेको छु।
होइन, मसँग त्यो विषयमा छलफल भएको छैन। भन्नु पर्थ्यो के भन्दाखेरि रविलाई कारवाही गरेको ठिक छ, किन चाहिँ नि क्राइम भएकोमा देखिन्छ, तर फलानु फलानु फलानुलाई कारवाही किन नगरे, तुरुन्त कारवाही गर भन्नु पर्थ्यो। तर भन्यो कोही गरी भने घुमाएर हिजोको गृहमन्त्री आफैले बनाएको, प्रधानमन्त्री प्रचण्डले पनि होइन, अनि एक दुईपल्ट आफूले यो निर्दोष छ नि भनिसके, भन्न लाग्यो कि के लाग्यो थाहा भएन, भाषा कस्तो मिलाइदियो त्यो लेख्नेहरूले त्यहाँ अब बाहिर भन्नेहरूले भन्दाखेरि रविलाई पूर्वाग्रही भएर मुद्दा चलायो, अरूलाई मुद्दा चलाएन, यो भन्यो। त्यो भन्ने होइन। भन्ने के भने रविलाई मुद्दा चलाएको ठिक गर्यौ, अरूलाई मुद्दा किन चलाएनौ, कति पैसा खायौ यिनीहरूसँग, त्यो ठगीमा तिमीहरू पनि साँठगाँठ छ कि क्या हो, तिमीहरू पनि मतियार छौ कि क्या हो, ओ सरकार, त्यो चाहिँ फलानु फलानु चाहिँ मान्छे छन्, के गुरुङ थर गरे, पोखरेल थर गरे, के के छन् क्यारे होइन होइन सरकारी मान्छेहरू, त्यसमा चाहिँ ती मान्छेहरूसँग कति कति खाएर चाहिँ नि सहकार्य गरेर तिमीहरूले मात्रै नचला पो भन्नु पर्थ्यो त। यो त कस्तो नमज्जा कुरा भयो भने कुनै घरमा रेप भयो, एउटा एक्जाम्पल दिएँ मैले, कुनै घरमा रेप भयो, रेपिस्टलाई रेड हाइन पक्राउ पर्यो, रेड हाइन, अब त्यसलाई कारवाही गर्न भनेर लिएर गए, बाहिर जुलुस आयो। त्यो जुलुसले के भन्यो भने त्यो घरमा भएको रेपलाई किन मुद्दा चलाउन लाग्यो, देशभरिमा त कति ठाउँ रेप भएको छ, कति ठाउँमा आज वर्ष दिनदेखि यता कति रेप भएको छ, त्यो सबैको चाहिँ एकैचोटि कारबाही नगरिकन यसलाई मात्रै किन गरे खबरदार भन्यो भने त्यो कसको पक्षमा हुन्छ? त्यो आजको त्यो रेपवालालाई समातेको पक्षमा भएन। देशभरिको रेपिस्टहरूलाई एकैचोटि कारबाही गर्नुपर्छ भन्ने। मानौ निर्मला पन्त बिचारी रेपसहित हत्या भयो, अब आज अर्को मान्छेलाई रेप गर्यो भने खबरदार त्यो निर्मला पन्तलाई को चाहिँ रेप गर्नेलाई नसमातिकन कारबाही नगरिकन यसलाई मात्रै किन गरे, यसलाई छोडिदिनु भन्न मिल्छ भने? यसलाई यसकै विषय हुन्छ, उसलाई उसकै विषय हुन्छ, उसलाई कारवाही गर पो भन्नु पर्यो त।
कारवाही नगर पनि त भनेको छैन नि तपाईँकै पार्टीले, कारवाही गर तर यति साह्रो पूर्वाग्रह नभ भनेर भन्नुको अर्थ।
यति कसले हो, त्यसो भए ठिकै छ त, तपाईँले राम्रै कुरो भन्नुभयो त। पूर्वाग्रही भएकै होइन, त्यो शब्द बढ्ता भयो, पूर्वाग्रही भएको होइन, अरूलाई कारवाही नगरेर सरकार त्यो अपराधको मतियार बन्यो, सही भन्नु पर्यो।
अब त्यसो भए आम जनताको प्रश्न कानुनी रूपमा तपाईँले दिनुहोस्, त्यसलाई प्रष्ट बुझ्ने किसिमले। यो सहकारी छानबिन विशेष समितिले बनाएको प्रतिवेदनका आधारमा रवि लामिछाने हिरासतमा भएका होइनन्, उनलाई अनुसन्धान गरिएको होइन, एउटा पोइन्ट होइन तपाईँको?
अहिलेको इन्भेस्टिगेसनबाट प्राप्त प्रमाणद्वारा उनलाई मुद्दा दायर गरिएको हो।
भनेको त्यो प्रतिवेदनका आधारमा उनलाई इन्भेस्टिगेसन गरिएको होइन,
त्यो प्रतिवेदन नभए पनि इन्भेस्टिगेसन गर्न छेक्दैन थियो,
छेक्दैन थियो, तर हुन त त्यही प्रतिवेदन अनुसारै हो नि।
होइन भने त्यो प्रतिवेदन अनुसार हुने भए त पहिला सरकारले नि गर्थ्यो नि, प्रचण्डकै सरकारले नि। प्रचण्डको
छानबिन गर भनेको त प्रचण्ड नेतृत्वकै सरकारले हो नि, होइन र प्रतिवेदनलाई?
हो त्यो छानबिन गर्ने बेलैमा पनि तपाईँ कहाँ मैले आएर भनेको छु, त्यो छानबिनको कुनै अर्थ छैन, त्यो छानबिनले केही गर्दैन, त्यो छानबिन तुक्को न छानबिन होइन। मैले त्यत्रो सिद्धान्तको व्याख्या गरेको छु त, जुरिस्प्रुडेन्सको व्याख्या गरेको छु। कुनै पनि क्रिमिनल केसको अनुसन्धान गर्नको निम्ति संसदलाई अधिकार छैन। क्रिमिनल केसको अनुसन्धान गर्नेको लागि संसदले कानुन बनाएर अर्कै निकाय खडा गरेर उसलाई अधिकार दिएको छ। संसदले कि त्यो कानुन खारेज गराउनु पर्यो, अबदेखि सबै क्रिमिनल केसहरू म आफै अनुसन्धान गर्छु भन्ने ऐन बनाउनु पर्यो, नत्र त इन्भेस्टिगेसन गर्ने निकाय अर्कै छ, आफैले कानुन बनाएर त्यो निकायलाई अधिकार दिएको छ, त्यो निकाय इन्भेस्टिगेसन गर्न सरकारले रोकिदिन्छ। हो, संसदले यति मात्रै गर्न पाउँछ, संसदले केही गर्न पाउँदैन त भनेर रिसाए केही सांसदहरू मसँग।